दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाइफ ड्यामेजले 20 दिन, त्यसैगरी सेप अफ मम र कुम्भले 6 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिएर कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर जम्मा 13वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको छैठौँ दिन 4वटा सो प्राप्त गर्यो। यो फिल्मले राम्रोसँग दर्शक र समीक्षकबाट रिभ्यू भने प्राप्त गरेको छैन। हुन त खासै धेरै अडियन्सले नहेरेका कारणले फिल्मको रिभ्यू पनि फुल्ली तरिकाले बाहिरिएको छैन। फिल्मले 5 दिनमा 2,10,000 हाराहारीको मात्रै व्यापार गरेको प्रक्षेपण छ। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन भने प्राप्त गरेको सोमा 15-20% हाराहारीको ओभरअल अकुपेन्सी लियो। त्यसै कारणले फिल्मको आजको व्यापार 20 देखि 25 हजार हाराहारीमा आएको छ। अब कुरा गरौँ चलचित्र सेप अफ मम छोरा जस्तैको। त्रिवेणी राईको निर्देशनमा त्रिवेणी राई र किस्लेको लेखन रहेको फिल्ममा गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते 29 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज छैठौँ दिनमा 12वटा सो प्राप्त गरेको थियो। यो फिल्मको पनि वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएको भने छैन। यो फिल्मले बक्स अफिसमा सुरुवाती 5 दिनमा लगभग त 5,35,000 हाराहारीको व्यापार गर्यो। आज यो फिल्मले बक्स अफिसमा लगभग त 12वटा सो प्राप्त गरेको थियो भने प्राप्त सोमा 10-15% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै 50 देखि 60 हजार हाराहारीको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालभरि जेठको 1 गते 47 सोसका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गर्यो। फिल्मले आज 20औं दिनमा भने दुईवटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले हिजो 19 दिनसम्म बक्स अफिसमा लगभग त 33,45,000 माथिको व्यापार गरेको छ। आज 20औं दिनमा डिल डे भएको कारणले दुईवटा सोमा राम्रै कमाइ गर्यो। फिल्मले आज दुईवटा सोबाट मात्रै 10,000 हाराहारीको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।